Hello guys, this is Roshan Kumar Celebrity Vlogs and you are watching Vlogs. Okay, यो हो ओभरहेड ब्रिज अनि हामी छौँ कामनपा वार्ड नम्बर 8 नवनिर्मित भवन हो यो, जसलाई चाहिँ मेयर साहब बालेन शाहले समुद्घाटन गर्नुभएको थियो हालै। अनि यहाँलाई हरेक जिन्दगीका क्षणहरू चाहिँ यादगार हुन्छन् अनि यसलाई सकारात्मक रूपले अगाडि बढायो भने, बढ्यो भने यसले चाहिँ एउटा जीवनमा चाहिँ ऊर्जा दिने काम पनि गर्न सक्छ। त्यही क्रममा चाहिँ यो हो जय बागेश्वरी माता, बागेश्वरी माताको मन्दिर यहाँलाई अब हामी लिएर जाँदैछौँ। अनि हेर्नुहोस् यहाँबाट के देखिन्छ, ट्राफिक प्रहरीले ड्युटी गर्दै हुनुहुन्छ। अनि सुरक्षित यात्रा गरौँ, ढिला गरी अवश्य पुगिन्छ, हतार गरी भन्न सकिन्न। यो स्लोगनलाई चाहिँ हामीले एकदम याद गर्ने गरौँ। हेर्नुहोस्, यो ओभरहेड ब्रिज हो। यहाँ चाहिँ बाटोमा मानिसहरू रोड क्रस गरेर भेटिन्छन्, तर यहाँ चाहिँ मानिसहरू सुनसान हुने गर्छ। अब टाइम हुँदैछ यतिखेर। अब हामी अगाडि बढ्दैछौँ। यहाँलाई बालकुमारी जस्तै देखिने अनि जय बागेश्वरी माताको दर्शन गराउँदैछौँ। अब बागेश्वरी माता, बागेश्वरी मन्दिर चाहिँ नेपालगञ्जमा पनि छ, यहाँ पनि जय बागेश्वरी भन्ने स्थान छ। अब यतापट्टि पर्छ गौशाला, गौशाला चोक भने यतापट्टि पर्छ लुटपाट चोक अनि पर चाबेल चोक। ल अब हामी यहाँबाट यो ओभरहेड ब्रिजबाट चाहिँ चाबेल चोकको बाटो जाँदैछौँ अनि त्यहीँनिर चाहिँ हामी बागेश्वरी माताको पनि दर्शन गर्छौँ। अब हामी ओभरहेड ब्रिज कटिसकेका छौँ। थोरै दूरीमा नै हामी मन्दिर पुग्छौँ। यो बाटोमा चाहिँ पार्कको भवनावशेष पनि देख्छौँ हामी, बाँदर देख्छौँ। अनि यहाँ चाहिँ सार्वजनिक शौचालय बनाएको थियो, तर त्यति प्रयोगमा आएको छैन। यतापट्टिको बिल्डिङ चाहिँ यतापट्टि अब प्रयोगमा आइसकेको छ। यहाँ स्टाफहरू भेटिन्छन्। सार्वजनिक शौचालयको यो चाहिँ सशुल्क हो, सशुल्कमा स्टाफहरू पनि देख्छौँ हामी। रोड क्रस गर्दैछौँ हामी, मन्दिरको प्राङ्गण पुगिसक्यौँ हामी। हेर्नुहोस्, देखिहाल्नुभयो एकदम कलात्मक खालको मन्दिरको बनावट, जसमा विभिन्न कलाहरू कुटिएको पाउँछौँ हामी, होइन? यो मन्दिरको यो क्षेत्र पनि रहेको छ, होइन? माथि नेपालको झन्डा देख्नुभयो होला दुईतिर, होइन?
मन्दिरको विभिन्न कलात्मक कुदिएको रङ संयोजनहरू, विभिन्न कलाहरू देखिहाल्नुभयो होइन। यहाँ पनि घुम्न सक्नुहुन्छ। यहाँ पशुपति विजेश्वरीको दर्शन गर्दै आइरहँदाखेरि यहाँ चाहिँ बागेश्वरी मातालाई पनि दर्शन गर्न सक्नुहुन्छ। अहिले चाहिँ ढोका बन्द छ, यहाँलाई मन्दिरको दर्शन गर्न सकेनौँ। अनि यहाँबाट एकदम नेवारी बस्तीहरू छ। अनि यहाँ चाहिँ धारा पनि आइरहेको देख्न सक्छौँ हामी। धारातिर यहाँलाई लामो तर पनि धारालाई चाहिँ प्राकृतिक रूप दिएको छ। अब हेर्नुहोस्, ढुङ्गे धारा यस्तो छ ढुङ्गे धाराको अवस्था। र धारा खोल्ने बन्द गर्ने सिस्टम पनि थियो होला, तर यो आइरहेको छ। कमसेकम यति यति नै आइरहेको छ। लुहिटी सुनधारा जय बागेश्वरी, यसलाई पनि लुहिटीकै नामाकरण दिइरहेको छ, सुनको धारा भनेर। अब सुनको त खै, अब यो सुन पनि हुनसक्छ। यो हेर्नुहोस् है, सुनको जलप लगाएको या सुनको पनि हुनसक्छ। होइन, ओके। अब यहाँबाट चाहिँ विभिन्न नेवारी संस्कृति धरोहर अनि नेवारी कलाहरू भएको ढुङ्गे छापिएको सडक बाटो हुँदै हामी नेवारी बस्तीतर्फ अगाडि बढ्दैछौँ भने ब्याकग्राउन्डमा देख्दै हुनुहुन्छ बाल कुमारी जस्तो देखिने, बङ्गलामुखी जस्तो देखिने एक बागेश्वरी मन्दिर होइन। तपाईँ हेर्नु जय बागेश्वरी युवा क्लब। बागेश्वरी युवा क्लब यताबाट पनि आउन सक्नुहुन्छ तपाईँ, यता यो बाटो पनि आउन सक्नुहुन्छ, यो बाटो पनि त्यसबाट आउँछौँ हामी। ल, अब जय बागेश्वरीको केही दृश्य त यहाँलाई देखाइहाल्यौँ। अब धर्मकर्म पनि हुन्छ, घुमघाम पनि हुन्छ। यहाँहरू गौशालाबाट रिङ रोडतर्फ चाबेल जाने बाटोमा रहेको लेफ्ट साइडमा रहेको बागेश्वरी मन्दिर भ्रमण गर्न सक्नुहुनेछ र यहाँ आएर धर्म पनि कमाउनुहोस् र भ्रमणको एउटा अनुभव पनि बटुल्नुहोस् भन्दै अहिले यसलाई चाहिँ बिदा हुन चाहन्छु। Stay tune Roshan Kumar Celebrity Vlogs. Thank you, thank you.